ताप्लेजुङ जेएफसी चर्च फुङलिङ बजार, ताप्लेजुङ जेएफसी चर्च फुङलिङ बजार को को हुनुहुन्छ? हुन्छ, हामी ताली बजाउनेछौँ, ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद। त्यसपछि हुनुहुन्छ ताप्लेजुङदेखि नै लिबाङ जेएफसी चर्च लिबाङ। हुन्छ, हामी स्वागत गर्छौँ। त्यसपछि पान्दुलुङदेखि को हुनुहुन्छ? पान्दुलुङ जेएफसी चर्च। हुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, त्यसपछि हामी फेरि आउनेछौँ यता खोटाङ, खोटाङ जेएफसी चर्चदेखि सहभागीहरू को को हुनुहुन्छ? हुन्छ, हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद। त्यसपछि उदयपुर जेएफसी चर्चदेखि सहभागीहरू को को हुनुहुन्छ? हुन्छ, धन्यवाद। त्यसपछि धरान जेएफसी चर्चदेखि को को हुनुहुन्छ? धरान जेएफसी चर्चदेखि सहभागी। ओके, हुन्छ, स्वागत छ तपाईँहरूलाई। त्यसपछि काठमाडौँ नयाँ बस पार्कदेखि हुनुहुन्छ। काठमाडौँ नयाँ बस पार्क, काठमाडौँ जेएफसी नयाँ बस पार्कदेखि हुनुहुन्छ। हुन्छ, तपाईँलाई स्वागत गर्दछौँ। अब रह्यो Kathmandu Jesus Family Church JFC church काठमाडौँदेखि उहाँलाई स्वागत गर्दछु है त। हाम्रो काठमाडौँदेखि हुनुहुन्छ। त्यसपछि स्थानीय इटरी जेएफसी चर्च स्थानीयलाई हामी ए अँ स्थानीय, ल, ठिकै छ, अहिले आउँदैछ स्थानीय। त्यसपछि गएको ल हुन्छ, यहाँ दिदीले भन्दै हुनुहुन्छ स्थानीय अहिले इटरी जेएफसी चर्च। हुन्छ, माफ गर्नु होला, अघि चाहिँ गकुवा त्यो जेएफसी त्यो स्वागत गर्नु पनि छुटेको थियो, हाम्रो एकजना आउनुभएछ। र गकुवा जेएफसी चर्चदेखि सहभागीहरू को को हुनुहुन्छ? हामी सबैजना उहाँहरूले ताली बजाएर स्वागत गर्नेछौँ। र गकुवादेखि हाम्रो दिदी आउनुभएको छ होइन, उर्मिला मिर्गाज्यू आउनुभएको छ। म उहाँलाई अगाडि ल्याएर स्वागत गर्न चाहन्छु है त गकुवादेखि।
विश्वास गर्दछु। र तपाईँ तिर्खाउनुपर्छ, तपाईँ भोकाउनुपर्छ, तपाईँ सिक्ने इच्छा गर्नुपर्छ र बाँकी चाहिँ परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई डोर्याउनुहुन्छ। तर त्यो हृदय चाहिँ हुनु पर्यो। आज बिहान डिभोसनमा हामीले हेरिराखेका थियौँ, कसको विषयमा हेरेका थियौँ थाहा छ? मरियम र मार्थाको विषयमा लुका 10बाट हामीले हेरेका थियौँ। अब तपाईँ र म चाहिँ मरियम जस्तो बन्ने हो कि मार्था जस्तो बन्ने, हाम्रो हातमा छ। मरियमले के रोजेको थियो? के रोजेको थियो मरियमले? वर्सिप। वर्सिप भनेको के रहेछ? वर्सिप भनेको के हो? येशूको नजिक जानु, परमेश्वरको नजिक जानु, परमेश्वरको आवाजले सुन्नु, परमेश्वरको वचनले सुन्नु। मरियमले त्यही त गरे नि। मार्था र मरियमको घरमा येशू ख्रिस्ट पाहुनाको रूपमा जाँदाखेरि चाहिँ उहाँहरूले स्वागत गर्नुभयो, येशू बस्नुभयो। मरियम चाहिँ यताउता नगएर येशूको छेउमा गएर पाउमा भनेको छ।
हुन्छ। अनि त्यस कारणले हामी चाहिँ उहाँको बढी बढाइ अनि स्तुति अनि प्रशंसा गर्दछौँ भनेर हाम्रो सबैजना मिलेर चाहिँ यसरी लेखेका छौँ। त्यसै गरी अन्तिम रहेको छ आराधना। आराधना भनेको हामी बिहानको डिभिसन क्लासमा पनि हामी सुनेका थियौँ है, आराधना भनेको के हो भनेर। अनि आराधना भनेको चाहिँ परमेश्वरको नजिकतामा बस्नु। अनि
भनेको चाहिँ आफ्नो राजी खुसीले उहाँलाई दिने कुरा चाहिँ हो क्या। सबै कुराहरू चाहिँ हामीले चाहिँ आफ्नो खुसीले कुनै पनि कुरामा चाहिँ करकप नभइकन दिने कुरा चाहिँ यो चाहिँ तिनटै कुरा हो। धन्यवाद, प्रशंसा, आराधना गर्नुको लागि हामीलाई चाहिँ कसैले तिमीले चाहिँ दिनुपर्छ भनेर कसैले भनेर होइन, तर आफ्नो राजी खुसीले दिने कुरा चाहिँ यसमा चाहिँ समानता रहेको छ। अनि यसै हरेक कुराले चाहिँ अनि हरेक कुराको लागि उहाँले गर्नुभएको हरेक कुराको लागि हामीले चढाउन सक्ने कुरा चाहिँ धन्यवाद, प्रशंसा र आराधना हो भनेर हामीले चाहिँ लेखेका छौँ। अनि सबै कुराले चाहिँ परमेश्वरको महिमा गर्छ। यो सबै तिनवटै कुराले चाहिँ हाम्रो परमेश्वरको चाहिँ नामलाई उचाल्न सकिन्छ। अनि यो चाहिँ
हामीहरूको ग्रुपको क्वेसन चाहिँ हामीले धन्यवाद, प्रशंसा र आराधना कसरी गर्नुपर्छ भन्ने थियो। थोरै छ तर अलिक राम्रो छ। एकमा चाहिँ विश्वास सहितको आराधनाले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। अनि सेकेन्डमा चाहिँ आत्मा र सत्यता। तिनमा गएर बजाएर मात्र होइन तर जीवन जिएर धन्यवाद, प्रशंसा र आराधना गर्ने। अनि चारमा चाहिँ हृदयले गर्ने, मुखले घोषणा गर्ने, अनि पाँचको चाहिँ हात उचालेर यो, अनि छको चाहिँ वचन सुनेर, त्यति हो। धन्यवाद।
जय मसीह सबैजनालाई। हाम्रो समूहले जुन क्वेसन प्रश्न थियो, आराधनाको उद्देश्य के के हुन्, किन गर्नुपर्छ, एक उदाहरण सहित दिनुहोस् भन्ने प्रश्न थियो। अनि हाम्रो समूहले छलफल गरेर निम्न बुँदाहरू लेखेका छौँ। 1 नम्बरमा परमेश्वरको बढाइ गर्नु, 2मा परमेश्वरको महिमा गर्नु, 3 परमेश्वरलाई आदर गर्नु। यसको उदाहरण, किनभने परमप्रभुले हाम्रो लागि क्रुसमा आफ्नो प्राण दिनुभयो र हामीलाई सित्तैमा उद्धार र मुक्ति दिनुभयो, यसै कारण उहाँको आराधना गर्नुपर्छ भनेर हामीले लेखेका छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, अनि हाम्रो अनि टिमबाट अनि क्वेसन यो रहेको छ, तपाईँहरूले देखि पनि सक्नुभएको छ, प्लस यहाँ म पढेर पनि सुनाउने छु। तपाईँहरूको जीवनमा आराधनाको महत्त्वहरू के के हुन् भनेर यहाँ हाम्रो ग्रुपमा अनि क्वेसन आएको छ। अनि हामीले छलफल गर्दै गर्दा अनि हामीले लिएको छौँ। अनि पोइन्ट त छैन, तर 1 2 भनेर लेखेको छैन, त्यही पनि यहाँ पोइन्ट अनुसार हामी भन्नेछौँ। अनि यहाँ हामीले यसरी लेखेको छौँ, अनि प्रभुसँग नजिक हुनु, अनि अर्कोमा छ विश्वासमा बलियो हुनु, अनि त्यसै गरी आत्मामा बलियो बन्न, अनि उहाँको वचन अनुसार जिउन, अनि अर्कोमा लेखेको छ प्रेममा बलियो बन्न र धन्यवादी जीवन जिउन। हुन्छ, सबैजनालाई जय मसीह।
ल ल बहिनी, बहिनी अब एलिसा भान्जी इसारा।
देश अनुसार भेष, ठाउँ अनुसार गाउँ हो कि नै? कल्चर आफ्नो आफ्नो खाना पकाउने तरिका।
के छ त खबर? ठिक छ? पूर्ण हृदय, सम्पूर्ण शक्ति र बलले उचाल तपाईँ परमेश्वरको महिमा र प्रशंसा गर्नको लागि सहायता गर्नुहोस्।
तपाईँले गर्नुभएको अपरेटर? तपाईँले मिक्सिङ गर्नुभएको?
हजुर।
कस्तो भयो?
जे सिक्ने मौका पाएँ, अलिकति एक्सपिरियन्स।
अलिअलि सामान्य ज्ञान चाहिँ भयो, सामान्य ज्ञान पाउनुभयो।
हजुर, अनुभव भयो। हजुर हजुर, धन्यवाद।
सारा यता रेडी हुँदैछ हाम्रो धरान। उमेश भाइभन्दा अझै तेज जानुपर्ने छ भने चाहिँ अघि हामी सायद हामीले हिजो ट्रान्जिसन बिट्विन सङ भनेर सायद हामीले हेऱ्यौँ होला है। आज हामी अर्को तल पोइन्ट भन्न चाहन्छु, रिस, ईर्ष्या वा प्रतिस्पर्धा भए आत्माको प्रवाह रोकिन्छ। हेर्नुहोस् है, मेम्बरसिपमा हामी के हुँदो रहेछ भने वर्सिप टिममा हामी भइसकेपछि चाहिँ हाम्रो जीवनमा नि अलिकति पनि हामी एकअर्काप्रति रिस हामी बोक्छौँ भने, एक अर्काप्रति ईर्ष्या बोक्छौँ भने।
भएपछि सबै कुरोले भरिपूर्ण भएपछि अलिकति घमण्ड आउँछ है प्रियहरू। त्यसकारण यो चाहिँ मैले किन भन्न चाहेको भने यहाँ प्रेज एन्ड वर्सिपको लिडरहरू थुप्रै हुनुहुन्छ। म पनि कुनै समयमा थिएँ, अझ अलिक बुढो भएर अलिक भाइहरूलाई जिम्मा दिएको छु।
भन्दाखेरि शुद्ध हुनु पर्यो नि त। मेडिकल साइन्स पढ्ने, हेल्थ साइन्स पढ्ने, विज्ञानमा हामी अलिअलि पढेका छौँ। अनि शुद्ध हुनको लागि त्यो 2 नम्बरबाट उता जान्छ, फोक्सोतिर जान्छ। अनि फोक्सोमा चाहिँ अक्सिजनले गर्दाखेरि त्यो रगत चाहिँ के हुन्छ? शुद्ध हुन्छ। शुद्ध भएको रगत फेरि 3 नम्बरमा आइपुग्छ, लेफ्ट अरिकल भन्छ। अनि लेफ्ट अरिकलबाट चाहिँ तल एउटा सानो गेट छ, त्यो गेटबाट तल 4 नम्बरमा जान्छ। आराधनामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ प्रभुको छुवाई हुनुपर्छ, प्रभुलाई देख्नुपर्छ। बाइबलले भन्छ परमेश्वरलाई देख्न सकिन्छ कि सकिँदैन? सकिन्छ, तर बिना पवित्र।
हजुर, 1-1.5 वर्ष अगाडि भयो, एकजना साथीसँग जाँदै गरेको, अनि खाना दियो। खाना खाँदा त अलिकति त मलाई थप्ने मन त थियो, पहिला साथीले लिएर भान्जीले सोध्नुभयो, मलाई पनि पुग्यो, उसलाई पनि सबैले पुग्यो भनेपछि त फर्केर गयो लिएर आउनु भन्नु मिलेन। त्यस्तै म खुसी छु, हजुरहरू सबै खुसी हुनुहुन्छ। अनि अघि म काम गर्दै थिएँ, यसो औँला भाँच्दै, अनि मैले ग्रहण गरेको कति वर्ष भएछ भनेर, अनि आगामी यो माघ 1 गते ठ्याक्कै 7 वर्ष हुने रहेछ। यो अवधिमा, यति अवधिमा चाहिँ आराधना सेवकाई तालिम पहिलोचोटि सहभागी हुने यो मौका पाएँ। अनि म आफैलाई पनि गाउँघरमा यसो सुन्ने गरेको, ओ त्यहाँ म नगएको भए त गोल्डेन चान्स नै गुम्ने रहेछ नि भन्दै गरेको सुनेको थिएँ कि। मेरो लागि चाहिँ एउटा गोल्डेन चान्स जस्तै महसुस गरेको छु। भन्नुपर्दाखेरि चाहिँ धेरै कुराहरू अनि हेर्ने सिक्ने मौका पाइयो है। अनि यो सिकेको कुराहरूलाई चाहिँ अब हेर्ने सुन्ने मात्रै नभएर व्यवहारिकतामा होइन लागू गर्नुपर्ने होइन त्यो कुराहरू अनि हामीले सिक्यौँ, सुन्यौँ। यत्रो बिउहरू दिनुभएको छ, बिउ त पाइयो अनि यसो मुठी मात्रै पारिराख्यो भने समस्या हुँदो रहेछ। अनि यो कुराहरू छर्नुपर्ने सिक्नुपर्ने कुराहरू अनि महसुस भयो।
हुन्छ, सर्वप्रथम त हाम्रो महान परमेश्वरलाई महिमा भएको होस्। उहाँले यो समयहरू हामीलाई जुटाइदिनु भएको छ। अनि हामी जतिजना यहाँ भेला भएका छौँ, साँच्चै नै हामीले यो आराधना सेवकाई तालिमबाट धेरै कुराहरू सिक्यौँ जस्तो मलाई लाग्छ। हुन त हामी हरेक व्यक्तिहरू छौँ अनि हरेक व्यक्तिको स्वभाव अनि आचरण चाहिँ फरक फरक हुनसक्छ। अनि यो भन्दै गर्दाखेरि कसैलाई रातो मन पर्ला, अनि कसैलाई सेतो कलर मन पर्ला, अनि कसैलाई कालो कलर मन पर्ला। अनि त्यसरी नै हामीले यो सिकिरहेको कुराबाट पनि फरक फरक तरिकाले बुझाइहरू बुझ्यौँ होला, सिकाइहरू सिक्यौँ होला। अनि यो सिकाइहरू चाहिँ हामी हाम्रो जीवनमा लागू गर्नुपर्दछ भन्ने मेरो सोचाइ छ। अनि विशेष गरी यो तालिमबाट हामीले सिक्दै गरेको कुराहरू चाहिँ धेरै नै छन्, तर पनि छोटकरी अथवा समग्रमा भन्नुपर्दा हामीले हाम्रो आराधना चाहिँ हाम्रो जीवनले अथवा हाम्रो जीवनशैलीले अनि हाम्रो आचरणले अनि हाम्रो स्वभावले चाहिँ आराधना हुँदछ भनेर हामीले यो तालिमबाट सिकेका कुराहरू हुन्। अनि यिनै कुराहरूलाई हामी हाम्रो जीवनमा पुरा गर्नेछौँ, हाम्रो जीवनमा लागू गर्नेछौँ अनि हाम्रो मण्डलीहरूलाई अझै फल्दो फुल्दो तुल्याउनेछौँ। अनि आउने दिनहरूमा हामीले हाम्रो आउने पिँढीहरूलाई पनि यसरी नै सिकाउनेछौँ अनि यसरी नै हाम्रो भाइ बहिनीहरूलाई पनि अगाडि बढाउनेछौँ भन्ने कुरा हामी यहाँहरूलाई आग्रह गर्दछौँ।
अनि यो ट्रेनिङमा चाहिँ मैले धेरै कुराहरू सिकेँ। अनि मैले मात्र होइन, हामी सबैजनाले सिकेँ। त्यो कुराहरूभन्दा पनि मैले आज चाहिँ जब आराधना गर्दै गर्दाखेरि मैले त्यो जब मेरो प्रभुसँगको भेटलाई चाहिँ म थोरै भन्न चाहन्छु। आराधना गर्दै थियो अनि यहाँनिर अनि गीत गाउँदै थियो। त्यतिखेर महिमा महिमा भन्ने गीत गाउँदै थियो। अनि अचानक म चाहिँ मलाई एउटा मात्रै कुरा याद छ, म चाहिँ घुँडा टेक्न पुगेछु, त्यति मात्र थाहा छ। त्यसपछि चाहिँ म चाहिँ पुरै म शरीरमा थिएन रहेछ, म चाहिँ पुरै अर्कै दुनियाँमा जस्तै अलिकति सपनाको दुनियाँ जस्तैमा म गएँ है। त्यो दुनियाँ चाहिँ कस्तो रहेछ भने एकदम धेरै भिडै भिड रहेछ है। त्यो भिडै भिडमा चाहिँ अनि त्यो भिडभित्र म पनि रहेछु। अनि मान्छेहरू यति धेरै कोचाकोच कोचाकोच थियो है। अनि म कहाँबाट जाने कसरी जाने भनेर म चाहिँ पुरै आत्तिरहेको रहेछु। अनि त्यहाँनिर अनि मैले चाहिँ म अब चाहिँ कस्तो गर्ने भनेर अनि म चाहिँ मैले चाहिँ अन्य भाषामा प्रार्थना गरिरहेको कुराहरू चाहिँ मैले के भनेको कुरा चाहिँ म तपाईँहरूलाई बताउन मलाई त्यो वर्ड आएन, तर मैले चाहिँ महसुस गरेको चाहिँ त्यसको अर्थ चाहिँ यो है भनेर मलाई चाहिँ थाहा छ के। र त्यसको अर्थ चाहिँ मैले तपाईँहरूलाई बताउन मलाई आएन, आउँदैन, तर त्यो वास्तवमा मेरो लागि के हो भनेर चाहिँ मैले चाहिँ बुझेँ है। अनि त्यो भिडमा चाहिँ म पनि गएँ। अनि म जहाँ जाँदा जताबाट जाँदा पनि एउटा अलिकति कस्तो थियो भने चाहिँ त्यो झिसमिसे रात जस्तोको भिडमा चाहिँ म पुगेँ कि, त्यो झिसमिसे रात जस्तो चाहिँ थियो। अनि त्यहाँनिर पुग्दै गर्दाखेरि चाहिँ मेरो मन चाहिँ पुरै के अरे आत्तिरहेको थियो।
अनि म चाहिँ कसरी गर्ने, अब म यस्तो भिडमा म कसलाई चाहिँ सहायता माग्ने भन्दाखेरि चाहिँ अनि मैले यसरी आँखा हेरेको त खुम्डो ओढेको एकजना मान्छेले चाहिँ मैले देखेँ। अनि मलाई चाहिँ हात दिइरहेको थियो, अनि मलाई हात दिँदै थियो, तर म त्यहाँसम्म पुग्न नै सकिनँ। अनि म अनि कति धेरै म शरीरमा के भइरहेको थियो मलाई थाहा थिएन, तर त्यहाँनिर म यति धेरै सङ्घर्ष गरिरहेको रहेछु क्या। त्यो हात दिइरहेको व्यक्ति सामु पुग्नको लागि मैले यति धेरै सङ्घर्ष गरिरहेको, तर म पुग्न नै सकेन क्या। अनि मैले चाहिँ अन्य भाषामा प्रार्थना गरेँ, मलाई अनि म त अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ, मैले पुकारिरहेको थिएँ, कोही त आएर मलाई त्यो हात लम्किरहेको मानिस कहाँ पुऱ्याइदिने हुन्थ्यो नि भन्ने मलाई चाहिँ त्यो लागिरहेको थियो। अनि त्यसरी नै अनि म चाहिँ त्यही दुनियाँमा नै थियो। अनि एकछिनपछि चाहिँ अनि म फेरि शरीरमा नै आएँ क्या। अनि शरीरमा आउँदाखेरि चाहिँ मलाई चाहिँ हर्कमान गुरुबाले प्रार्थना गरेर अनि टाउकोमा छुनु भएको चाहिँ मलाई महसुस भयो। अनि त्यसपछि म शरीरमा नै आएँ। अनि म फेरि एकदम धेरै रोइरहेको रहेछु, मेरो चाहिँ पुरै पसिनाले भिजिरहेको रहेछु। अनि त्यो पसिनाले भिज्दा भिज्दै अनि म घोप्टो परेको थाहा छ फेरि मलाई त्यतिखेर घोप्टो पऱ्यो। अनि त्यसपछि फेरि म त्यही दुनियाँमा गएँ क्या। अझै पनि त्यो व्यक्तिले म फेरि त्यही झिलिमिली अनि त्यो मान्छे मान्छे भएको बिचमा चाहिँ म पुगेँ कि फेरि त्यो पहिलाकै ठाउँमा। अनि त्यो ठाउँमा म फेरि कति धेरै उकुस मुकुस भएको कि त्यो सास फेर्न नसक्ने जस्तोमा म पुगेँ क्या। तर त्यतिखेर पनि फेरि त्यो घुम्टो ओढेको त्यो व्यक्तिले चाहिँ मलाई चाहिँ कुरिरहेको मैले देखेँ क्या। अनि म त्यो कुरिरहेको देख्दा अनि मैले चाहिँ है सबै त्यो भिड चाहिँ है तितर बितर थियो कि कसैले मेरो वास्ता गरेन क्या। अनि त्यो एकजना व्यक्ति चाहिँ मलाई अझै पनि हात यसरी लम्काउँदै थियो क्या। अनि त्यो व्यक्ति सामु म पुग्नलाई यति धेरै मैले प्रयास गरेँ, तर म आफ्नो प्रयासमा पुग्न नै सकेन क्या। अनि मैले अन्य भाषामा मैले शरीरमा प्रार्थना गरेको मैले आफ्नै आवाज सुनेँ। अनि म यति धेरै रोएर अनि एकचोटि मैले हात उचालेको मलाई थाहा छ। अनि त्यो हात उचाल्दै गर्दाखेरि त्यो भिड चाहिँ यसरी दुई फाक्लेर भएर गयो क्या। अनि त्यो दुई फाक्लेर भएर जाँदाखेरि म एक्कासी त्यो मलाई हात लम्काइरहेको व्यक्तिलाई चाहिँ मैले छुन सकिनँ, म हेर्न सकिनँ। अनि म शरीरमा फेरि खोप्टो परेँ। अनि म फेरि त्यही दुनियाँमा गएँ, त्यो जुन ठाउँमा म थिएँ है। अनि त्यो जाँदै गर्दाखेरि अनि मैले चाहिँ अनि म चाहिँ के भन्दै थिएँ भने चाहिँ मैले चाहिँ होइन कि कोही आएर त्यही व्यक्ति जसले चाहिँ मलाई कुरिरहेको छ त्यही व्यक्ति आएर चाहिँ मलाई चाहिँ एकचोटि अँगालो हालेको भए म कति खुसी हुने थिएँ भन्दै गर्दाखेरि अनि मैले चाहिँ सङ्गीता गुरु आमालाई चाहिँ त्यो घुम्टो ओढेको व्यक्तिको रूपमा मैले देखेर मैले उहाँलाई चाहिँ शरीरमा अँगालो हालेको मलाई त्यति थाहा छ। अनि म यति धेरै रोएँ है। अनि उहाँले चाहिँ अनि त्यो अनि मैले त्यो व्यक्तिलाई मैले शरीरमा उहाँलाई सङ्गीता गुरु आमालाई मैले अँगालो हालिरहेको रहेछु। तर मैले त्यो म जुन अनि दुनियाँमा थिएँ त्यो दुनियाँमा चाहिँ मैले त्यो घुम्टो ओढेको व्यक्तिलाई चाहिँ मैले अँगालो हालिरहेको थियो। अनि उहाँको त्यो प्रेम चाहिँ है मलाई चाहिँ त्यो झरना जसरी के म माथि खनाइरहेको मैले देखेँ क्या। मैले चाहिँ त्यो चाहिँ कस्तो थियो भने यति धेरै साङ्लो के, यति धेरै क्लियर थियो, त्यो पानी हो या के हो त मलाई थाहा भएन है, तर यति धेरै म माथि खनाएको मैले देखेँ कि। अनि त्यसपछि म एकदम धेरै रोइरहेको रहेछु। अनि उहाँसँग म कति टाइम बिताएँ मलाई थाहा भएन है। तर त्यो व्यक्तिले अनि जुन घुम्टो ओढिरहेको व्यक्ति थियो, सायद मेरो जीवन मैले उहाँलाई यसो नै भनेर मैले नाम चाहिँ दिन सकिनँ, किन भन्दाखेरि मैले उहाँको मुहारलाई चाहिँ देखिनँ, मैले घुम्टो ओढेको मात्र देखेँ के। अनि त्यो देख्दै गर्दाखेरि म यति धेरै है आज खुसी छ, मेरो मनमा भएको सबै बोझहरू चाहिँ हल्का भएको मैले महसुस गर्दैछु क्या।
हाम्रो आदरणीय दाजुहरूले अनि हामीलाई धेरै कुराहरू सिकाएर जानुभएको छ। अनि मैले चाहिँ धेरै यस्तो ट्रेनिङहरूमा चाहिँ कन्फरेन्सहरूमा चाहिँ गएको थिएँ, तर स्पेसली वर्सिप मिनिस्ट्री ट्रेनिङ भनेर चाहिँ मैले कहिले पनि पाएको थिइनँ। अनि साधारण वर्सिप अगाडि आएर गर्ने अनि गीत भजनहरू गाउने त्यति नै होला जस्तो अनि त्यति नै गरिरहेको थिएँ। तर यो 8 दिनको बसाइभित्र चाहिँ साँच्चै नै परमेश्वरसँग वर्सिप चाहिँ कसरी गर्नुपर्ने, साँचो वर्सिप आराधना चाहिँ कस्तो हो भनेर अनि पास्टरी आमा अनि बुवाहरूले अनि सम्पूर्ण हाम्रो दाजुहरूले चाहिँ सिकाउनु भयो। अनि म उहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि सर्वप्रथम त परमेश्वर पितालाई, किनभने अहिले संसारमा हुँदा विभिन्न ठाउँमा विभिन्न जग्गामा अहिले म रमाइरहेको हुन्थेँ आफ्नै दुनियाँमा।
तर यो 8 दिनको बसाइभित्र परमेश्वरको उपस्थितिमा अनि यसरी वर्सिपको बारेमा, आराधनाको बारेमा चाहिँ गहिराई रूपमा सिक्न पाउँदाखेरि साँच्चै नै वर्सिप चाहिँ गाना म्युजिक बजाउनु गाउनु मात्र होइन रहेछ, तर हामीले जुनैसुकै अवस्थामा जिउँदै गर्दाखेरि कति हाम्रो कामले है मानिसहरूले हाम्रो जीवन देखेर कति परमेश्वरको महिमाको कुराहरू गर्छन्। यस्तो काम गर्नुहोस् कि ताकि परमेश्वरको महिमा भएको होस् भनेर जुन कुराहरू सिकाउनु भयो, साँच्चै नै आराधना चाहिँ जीवनशैली पनि रहेछ। अनि दिपेन दाजुहरूले कसरी म्युजिकहरू कसरी अगाडि आएर वर्सिपहरू गर्नुपर्ने है, अनि एरेन्जमेन्ट अनि ग्रुप वर्कहरू अनि सम्पूर्ण गेटअपदेखि लिएर सबै कुराहरू सिकाउनु भएको छ। अनि शेखर दाजुहरूले चाहिँ ब्याटको बारेमा मैले बुझेको थिइनँ होइन, जहिले पनि बिउ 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 के हो बिउ भनेर अनि कन्फ्युजन थियो। तर साँच्चै नै बिउ भनेको चाहिँ हाम्रो असल जमिनमा पर्नुपर्ने रहेछ अनि त्यो बिउले चाहिँ धेरै फल फलाउँछ भनेर अनि सिक्यौँ। अनि त्यस्तै गरी हाम्रो सन्तोष दाजुहरूले अनि हामीलाई प्र्याक्टिकलद्वारा पनि कति कुराहरू सिकाउनु भयो, म्युजिकल इन्स्ट्रुमेन्टहरू कसरी गर्नुपर्ने अनि डिभोसनको क्लासदेखि लिएर सम्पूर्णमा हाम्रो दाजुहरूले अनि वचनहरूद्वारा हामीलाई इन्करेज गर्नुभयो, सिकाउनु भयो। अनि जे जति कुराहरू आज हामी पाएका छौँ होइन, अनि हामी माझमा विपन्सहरू हामी बोकिसकेका छौँ। अब त्यो विपन्सहरूलाई अब कतिको आफ्नो जीवनमा चाहिँ चलाउने अब हामीमा डिपेन्ड गर्छ। अनि हामी प्रार्थना गरिदिनुहोस्, यस ठाउँबाट गएर यी सिकेका कुराहरू आफ्नो जीवनमा चलाउन सकौँ अनि आफ्नो मण्डलीहरूमा युज गर्न सकौँ भनेर प्रार्थना गरिदिनु होला।
अलि फास्ट गर। शक्ति दिनुहोस् पवित्र आत्मा, तपाईँको फल फलाउँछु म। सय गुणा फल फलाई येशू ख्रीष्टलाई चढाउँछु म। गाउँ गाउँ सहर सहर पुगी येशूको सन्देश सुनाउँछु म। गाउँ गाउँ सहर सहर पुगी येशूको सन्देश सुनाउँछु म। शक्ति दिनुहोस् पवित्र आत्मा, येशू जस्तै बन्न चाहन्छु म।
कति सुन्दर तपाईँको प्रेम, कति असल थोमा तपाईँ, मेरो हृदयले चाहेको, मेरो हृदयले खोजेको, कति सुन्दर। सरी आफ्नो हातहरू यसरी मैले लिरिक्सै देखेन यहाँ। आफ्नो हातहरू फैलाई बोलाउने परमेश्वर तपाईँ, आफ्नो हातहरू फैलाई बोलाउने परमेश्वर तपाईँ, मेरो हातलाई अघि लाने परमेश्वर तपाईँ।
परमप्रभुमा साह्रै आनन्दित,
तपाईँको ढोका अघि आउँदछु, अझै धेरै भरिँदै तपाईँको प्रेमले।
मैले झन्डै सबै नाम पढेँ कि दिपेन दाइले छिटो छिटो बताउनु भयो मलाई। हुन्छ, ताली बजाउनेछ उहाँको लागि। अनि दोस्रो व्यक्ति हुनुहुन्छ रिपिका खड्का, आउनुहोस्, सानो बन्नु हुनुहुन्छ, उहाँलाई हामी सर्टिफिकेट प्रदान गर्दैछौँ। त्यसै गरी मिस्टर रोहित लिम्बू, मिस्टर रोहित लिम्बूलाई हामी आग्रह गर्दैछौँ।
धन्यवाद दिन्छौँ। र फेरि पनि प्रभु, अनि यो वर्सिप मिनिस्ट्री ट्रेनिङमा जति पनि तपाईँका छोराछोरीहरू अनि यहाँ खोटाङबाट यहाँ आउनुभएको छ, म प्रार्थना गर्छु यी प्रत्येक तपाईँका छोराछोरीहरूलाई, भाइ विमललाई, समिता बहिनीलाई, जेनिसालाई, नवीन भाइलाई प्रभुको हातमा राख्दछौँ। तपाईँको अभिषेक र तपाईँको आत्माले तपाईँका छोराछोरीलाई भर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हे परमेश्वर बाबा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ यी तपाईँका छोरीहरू शान्ताको लागि अनि सोनाको लागि र प्रार्थना गर्छौँ उपासनाको लागि। यो छोरीहरूलाई तपाईँको अभिषेकले भर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्। जो जुन कुरा उहाँले सिक्नु भएको छ प्रभु, त्यो सिकेको कुराहरू आफ्नो व्यक्तिगत जीवनमा पहिला एप्लाई गर्न र त्यस पछाडि प्रभु मण्डलीमा वर्सिप टिममा रहेका अरू व्यक्तिहरूलाई, भाइ बहिनीहरूलाई ओ प्रभु सिकाउनको लागि, नयाँ चेला उत्पादन गर्नका लागि यी तपाईँका छोरीहरूलाई तपाईँको आत्मा अभिषेकले भर्नुहोस् प्रभु। हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी तपाईँका छोराछोरीहरू जुन जुन ठाउँबाट सेवकाईको निम्ति तपाईँले चुन्नु भएको छ, बोलाउनु भएको छ प्रभु, सम्झना बहिनीको लागि, भाइ रहमान भाइको लागि, औ पास्टर जितेनको लागि प्रभु, निशानको लागि प्रभु, उज्जवल भाइको लागि प्रभु, लक्ष्मी तपाईँको छोराको लागि हामी प्रार्थना गर्दछौँ। यी तपाईँका छोराछोरीहरूमाथि परमेश्वरको अभिषेक र तपाईँ परमेश्वरको आत्माको भरपूरी राखिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधकहरूको रूपमा जुन जुन टाउकोमा, जुन जुन मण्डलीमा तपाईँले प्रभु खडा गर्नुभएको छ प्रभु, यी तपाईँको अभिषेकलाई जनहरूलाई भन्नुहोस्। हालेलुया। परमप्रभु परमेश्वर बाबा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी तपाईँका प्रिय छोराछोरीहरू यहाँ जेएफसी इटरी र विराटनगर गोकुवाबाट आउनुहुने प्रभु, तपाईँका सम्पूर्ण छोराछोरीहरूमाथि परमेश्वरको अभिषेक, परमेश्वरको आत्मा, पवित्र आत्माले तपाईँका छोराछोरीलाई भर्नुहोस् प्रभु। र परमेश्वरलाई आत्मा र सत्यतामा आराधना तपाईँको सिंहासनसम्म पुगेर ओ महापवित्र स्थानभित्र प्रवेश गरेर तपाईँको एन्काउन्टर गर्ने र तपाईँ परमेश्वरलाई प्रभु अनि आराधना गर्ने तपाईँको छोरा र छोरीको रूपमा तयार गर्नुहोस्, खडा गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। जुन जुन ठाउँमा प्रभु अनि वर्सिप मिनिस्ट्रीमा तपाईँको छोराछोरी राख्नु भएको छ, यी तपाईँको छोराछोरीको साथमा तपाईँ रहनुहोस्। हालेलुया। परमप्रभु परमेश्वर पिता यहोवे, हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि काठमाडौँ र नयाँ बस पार्कबाट यहाँ वर्सिप ट्रेनिङमा उपस्थित भएका तपाईँका छोराछोरीहरूले आउने दिनहरूमा अझै तपाईँको आत्माले भर्नुहोस्, तपाईँसँग अझै जम्काभेट गर्न, एन्काउन्टर गर्न, तपाईँसँग एक हुनको लागि तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरको आत्माले भर्नुहोस्, तपाईँको अभिषेकले भर्नुहोस्, तपाईँको सिंहासनसम्मै पुगेर ओ प्रभु महापवित्र स्थानभित्र गएर पुगेर तपाईँ जीवित परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने आराधकको रूपमा प्रभु। काम यही हो होइन, कतिको नाम छुट्यो भने बुनुको छुट्यो सर्टिफिकेट होइन, हामी फेरि एकचोटि रजिस्ट्रेसनमा हेर्छौँ। त्यस पछाडि छुटेको भने चाहिँ भेटिएन भने हामी प्रिन्ट गरेर भोलिसम्ममा हिमाल भान्जाकोमा त्यहाँ छ, हामी त्यहाँ उपलब्ध गराउँछौँ है। ल, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। एक वर्ष अगाडिदेखिको प्लानिङ र प्रार्थनाको कारण गर्दाखेरि अनि परमेश्वरको अनुग्रह निगाहको कारण गर्दाखेरि यो तालिम पुरा भएको छ। अनि त्रिएक परमेश्वरलाई अनि एकदमै धन्यवाद। ताली चाहिँ समग्रमा अन्तिममा है बजाउनेछौँ।
अनि दोस्रोमा हाम्रो जिजस फ्यामिली चर्च इटरी, विशेष हाम्रो पास्टर गुरुबा, पास्टर गुरुआमा अनि सम्पूर्ण लिडरसिप टिम र मण्डली परिवार टिमलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने यो प्रोग्राम अनि यसरी आयोजना गर्नु अनि सामान्य कुरा होइन है। उहाँले धेरै यहाँ परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ अनि सुत्न राम्रोसँग पाउनुभएको छैन तपाईँहरू मेरो लागि। अनि सम्पूर्ण जिजस फ्यामिली चर्च इटरी परिवारलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ। र विशेष गरेर किचनमा है, दिनरात बिहान बेलुका दिउँसो उहाँहरू खटिराख्नु भएको छ। कस्तो गर्मी हुन्छ र यस्तो गर्मीमा पनि गर्मीलाई केही पनि नभनिकन तपाईँहरू मलाई मिठो खानेकुराहरू चाहिँ अनि पकाएर दिइराख्नु भएको छ, हाम्रो सेवा गरिराख्नु भएको छ। किचन टिममा खट्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हाम्रो सम्पूर्ण शाखा चर्चहरूलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो खोटाङ जेएफसी शाखा चर्च अनि पान्दोलुङको लागि लिबाङको अनि ताप्लेजुङ फुङलिङ बजार, त्यसरी नै हाम्रो अनि उदयपुर अनि धरान, नयाँ बस पार्क काठमाडौँ अनि विराटनगर गोकुवा र हाम्रो जेएफसी काठमाडौँको सम्पूर्ण अनि शाखा चर्चहरूलाई हामी धन्यवाद दिन्छौँ। अनि पास्टर गुरुबाहरू, गुरुआमाहरू, लिडरसिप टिम र मण्डलीले अनि यो कार्यक्रमको लागि धेरै प्रार्थना गरिराख्नु भएको छ, अहिले पनि प्रार्थना गरिराख्नु भएको छ तपाईँ र हाम्रो लागि। र अनि सबैलाई अनि परमेश्वरले एकदमै अनुग्रह आशिष दिनुभएको होस् र उहाँहरूले नै तपाईँहरूलाई उत्साह दिनुभयो। अनि त्यति मात्र नभएर मण्डलीले तपाईँको लागि लगानी गरिदिएको छ। यी सबै कुराको लागि सबै हाम्रो शाखा मण्डली परिवारलाई हामी धन्यवाद दिन्छौँ। र यसरी नै यो प्रोग्राम गर्न सजिलो थिएन, विशेष गरेर आर्थिकको चुनौती थियो हामीलाई। अनि किनभने सबै कुरा हामीले नै मिलाउनु पर्ने थियो। कम्तीमा लगभग 3-3.5 लाखको बजेट थियो, हामीसँग पैसा थिएन, तर हामीले प्रार्थना गऱ्यौँ अनि मण्डलीमा जानकारी दियौँ। अनि त्यस पछाडि देश विदेशमा थुप्रै हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, अनि कोरियामा, अनि त्यस पछाडि जापानमा, हङकङमा, खाडी मुलुकमा, युरोपमा र विभिन्न देशमा अनि भाइ बहिनीहरूले चाहिँ अनि मुठी खोल्नुभयो। अनि उहाँले सक्दो उहाँले अनि भेटिएर पठाइदिनु भयो। अनि त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। सबै नामहरू लिने हामीसँग समय छैन, तर एकमुष्टमा सबै देश विदेशमा रहेका अनि यो कार्यक्रमको लागि दिने सबै हाम्रो भाइ बहिनीहरूलाई प्रभुको जन्मलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी उहाँहरूप्रति एकदमै धन्यवादी छौँ र धन्यवाद भन्दछौँ। र अनि धन्यवाद दिनुपर्ने चाहिँ तपाईँहरूलाई पनि हो। यदि तपाईँहरू पार्टिसिपेन्ट सहभागी नभएको भए अनि हामी मात्रै आएर कार्यक्रम हुँदैन थियो। त्यस कारणले गर्दाखेरि सबैजना भाइ बहिनीले कतिजनाको तिहार बिदामा कहाँ जाने, यता जाने, उता जाने होइन, प्लानिङ गरिसकेको थियो होला होइन, तर पनि त्यो समयलाई क्यान्सल गरेर अनि त्यो कुराले बलिदान गरेर सेक्रिफाइस गरेर तपाईँहरू यहाँसम्म कति गाडीमा आउँदै गर्दाखेरि कति प्लास्टिकहरू भरियो होला भमिटिङले गर्दाखेरि होइन, त्यस्तो कष्ट सहँदै पनि यहाँसम्म आइदिनु भयो। अनि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँलाई परमेश्वरले अझ धेरै आशिष दिनुभएको होस्। त्यसरी हाम्रो क्यामेराम्यान यहाँ हुनुहुन्छ, उहाँले चाहिँ अनि विभिन्न क्षणमा ड्रोन उडाएर हुन्छ कि कसरी हुन्छ, अनि तपाईँ र मेरो यो उपस्थिति यो कार्यक्रमलाई अनि सम्झनामा कैद गर्दै हुनुहुन्छ। अनि उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रो यातायातमा विशेष हाम्रो नामन भेना उहाँले काठमाडौँदेखि अनि यहाँसम्म ल्याउनु भयो हाम्रो टिमलाई, अनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो बाहेक अरू कसैलाई धन्यवाद दिन छुट्यो भने मलाई भन्नुहोस् त, पछि दोष मलाई मात्रै नहोस् क्या। पढाउने टिचर्सहरू विशेष धन्यवाद, पास्टर उमेशलाई धन्यवाद, अनि दिपेनलाई धन्यवाद। त्यस पछाडि हाम्रो शेखर भाइ अहिले काठमाडौँमा उहाँ फर्किसक्नु भएको छ, भाइ शेखरलाई धन्यवाद। उहाँ अलिकति शरीरमा अस्वस्थ हुँदाहुँदै पनि हाम्रो लागि आइदिनु भयो, अनि उहाँलाई धन्यवाद। हाम्रो गगन दाजु उहाँ हिजो फर्किनुभयो, गगन सुब्बा, अनि उहाँलाई पनि धन्यवाद दिन्छौँ। हाम्रो सन्तोष भुजेल, सन्तोष भाइको लागि पनि धन्यवाद। हाम्रो सङ्गीता गुरुआमाको लागि पनि धन्यवाद। अरू कोही छुट्यो टिचरमा? ए म त भइहालेँ। अरू कोही छुटेको छ? दिपेन वर्सिप लिडर, उहाँलाई डबल ट्रिपल thanks. सबै कुरामा सबभन्दा धेरै उहाँ नै खट्नु भएको छ। उहाँ छिटै सुत्न प्रयास गर्नुहुन्छ, तर पनि म सुत्न दिन्न। अरू सबै स्पिकरहरू फर्किए पनि उहाँलाई फर्किन दिएको छैन, त्यस कारणले गर्दाखेरि उहाँलाई अझ विशेष धन्यवाद। अरू कोही छन्? छ भने भन्नुहोस् है ल, यो त गाह्रो काम हो क्या, फेरि छुट्यो भने त गाली खाइन्छ। ल, साउन्ड सिस्टममा खट्ने हाम्रो भाइहरू रोहित, समीर, अनि त्यसो राज, अनि यो प्रोजेक्टर गर्ने, सम्हाल्ने, साउन्ड सिस्टम म्यानेज गर्ने, गाउने बजाउने, अनि समग्र टिमलाई एकमुष्टमा धन्यवाद। अनि हाम्रो हिमाल भान्जा अनि बुबा आमा, हाम्रो दिदी बहिना सुनाइदिनु ल। अनि यो हिजो अस्तिको दिन चाहिँ बन्द थियो है, अब सर्टिफिकेट कहाँ प्रिन्ट गर्ने, अनि हामीले चाहिँ पुरा चिन्ता भइराखेको थियो। उमेश भाइले चाहिँ होइन भान्जाकोमा छ भने खुसी लाग्यो मलाई। त्यसलाई तुरुन्त भान्जालाई भनेर ल जाउँ भनेर गएर अनि प्रिन्ट गरेर ल्यायौँ। त्यसले गर्दाखेरि आज तपाईँको हातमा चाहिँ के भएछ, सर्टिफिकेट आइपुगेको छ है। अनि भान्जा अनि भान्जाको परिवारलाई एकदमै धन्यवाद। अरू को पो? भलुन्टियर भाइ बहिनीहरू होइन, यो टोइलेट सफा गर्न गाह्रो छ नि, अर्काको दिशा पिसाब गर्ने गर्न सजिलो छैन। अनि हल बढार्न, कुचो लाउन, जुत्ता चप्पलहरू मिलाउन, अनि टोइलेट सफा गर्न, सबै कुराको लागि हाम्रो भलुन्टियर भाइ बहिनीलाई एकदमै धेरै धन्यवाद। अरू छुटे कोही छ? छैन। ल अब जो जति छुट्नु भएको छ होइन, छुटेकाहरूलाई एकमुष्टमा सबैलाई हामी धन्यवाद दिनेछौँ ताली बजाएर। ल हुन्छ, सबैजना उठौँ अनि अन्तिम प्रार्थना गरेर परमेश्वर पितालाई, पवित्र आत्मालाई, प्रभु येशू ख्रीष्टलाई अनि धन्यवाद दिएर हामी छुट्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ प्रभु। आइतबारदेखि आजको दिनसम्म परमेश्वरको उपस्थितिको लागि, तपाईँको सुरक्षाको लागि, तपाईँ परमेश्वरको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु यो कार्यक्रम अवधिभरि हाम्रो बिचमा तपाईँ रहनुभयो, हाम्रो टिचरहरूसँग तपाईँ रहनुभयो, हाम्रो विद्यार्थी, हाम्रो भाइ बहिनीहरू मण्डलीको यो प्रभु वर्सिप टिममा सहभागी हुने सबै भाइ बहिनीहरूसँग तपाईँ रहनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ परमेश्वर। जुन कुराहरू हामीले यहाँ छलफल गरेका छौँ, सिक्ने र सिकाउने प्रयास गरेका छौँ, एकअर्कामा हामीले सिकेका छौँ, यो कुराहरू एउटा बिउको रूपमा हामी ग्रहण गर्दछौँ। अब यसलाई उमार्नलाई, यसलाई फल फलाउनलाई र फल फलाएर प्रभु परमेश्वर पितालाई प्रसन्न तुल्याउनलाई हामी एक एकलाई परमेश्वर तपाईँलाई सहायता गर्नु। साँच्चीकै प्रभु आउने दिनहरूमा आत्मा र सत्यतामा आराधना गर्ने तपाईँको आराधक अनि प्रभु तपाईँको छोराछोरी हुन सकौँ। अनि परमेश्वरको प्रभु त्यो महापवित्र स्थानभित्र परमेश्वर पिताको सिंहासनसम्मै पुगेर तपाईँ जीवित परमेश्वरलाई एन्काउन्टर गरेर आमुने सामुने भेटेर अनि तपाईँ परमेश्वरलाई आराधना गर्न सकौँ प्रभु। त्यो लेभलसम्म हाम्रो वर्सिप पुग्न सकेको होस्। हामी त्यसको लागि प्रभु आजैबाट हामी अगाडि बढ्न सकौँ प्रभु। हामी यो प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ सबै कुराका लागि धन्यवाद। र अब हामी प्रार्थना गर्दछौँ, अब यहाँबाट जति पनि तपाईँको छोराछोरी फर्किँदै हुनुहुन्छ उहाँको साथमा तपाईँ रहनुहोस्। र प्रभु भोलि अनि पर्सिको यात्राहरूमा अनि प्रभु तपाईँको छोराछोरी फर्किँदै हुनुहुन्छ, प्रत्येकलाई जसरी ल्याउनु भयो त्यसरी नै प्रभु फर्किँदै जाँदाखेरि तपाईँको स्वर्गदूतहरू सुरक्षाको लागि आज्ञा गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ परमेश्वर पिता। फेरि पनि यो अनि वर्सिप मिनिस्ट्री ट्रेनिङमा तपाईँको उपस्थितिको लागि, सुरक्षाको लागि, तपाईँको अनुग्रहको लागि, सबै कुराको लागि धन्यवाद दिँदै अब परमेश्वर पिताको महान प्रेम, प्रभु येशू ख्रीष्टको ठुलो अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता यी प्रत्येक तपाईँको जनसँग सदा सर्वदा रहेको होस्। आमेन। जय मसीह।